तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतिलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ यहाँ।
यदि नागरिकको र को जनमत त्यो नभएको भए चाहिँ उहाँ
किनकि योभन्दा पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको हुन् उहाँ।
मैले त्यही ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, त्यो जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। ल धन्यवाद।
हुन्छ, समय दिनु धन्यवाद।
मैले एउटा हजुर एउटा सानो राखेँ।
धन्यवाद।
यहाँहरूले चाहिँ अहिले उपलब्धिहरू गुम्ने खतरा पैदा भयो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ सङ्घर्षको कुरा पनि गर्दै हुनुहुन्छ। अनि अस्ति राष्ट्रिय सभामा चाहिँ के पनि भयो भने तपाईँहरूकै माओवादीकै योजना मान्नेज्यूले चाहिँ हामीले हतियार चलाउनु, हतियार थन्काएका हौँ, चलाउनु बिर्सेका छौँ भन्ने पनि एउटा अभिव्यक्ति दिनुभयो। त्यो हतियार उठाउनु पर्ने जस्तो अवस्था पनि आइसक्यो हो र अहिले?
छैन, त्यतातिर त बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही अब घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनता कहाँ जान्छ।
डिआइजी सरुवा, त्यसपछि गएर यी विभिन्न घटनाहरू जुन अगाडि देखा परेका छन्, जनतामा आशा लाग्ने कुराभन्दा पनि निराशा झन् बढेको देखियो। साँच्चीकै के हुन खोज्या नेपालमा चाहिँ?
अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो, यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्टै देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ।
खबरदार गर्दै जाने, तर उहाँहरूले सुन्दै सुनिदिनु भएन भने चाहिँ त्यसको विकल्प के हुन सक्छ?
त्यो त जनताले आक्रामक भएर बढी प्रतिकार गर्छन् नि, किनभने हरेक कुराको एउटा हदसम्म मान्छेहरूले सहने, प्रतीक्षा गर्ने, हेर्ने हो र त्यो हद नागिसके पछाडि क्रियात्मक रूपमा चाहिँ जनता उठेर बाहिर आयो भने त त्यो कसले रोक्न सक्छ र फेरि। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने देशले, जगतले, जनताले, दुनियाँले के प्रतिक्रिया जनाइराखेका छन् भन्ने कुरालाई समेत राम्रोसँग सरकार सञ्चालन गर्नेले हेर्नुपर्दछ र यो सबै नेपाली जनताको भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पनि अब चाहिँ सडकमा जानुपर्ने हामी हुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभयो होइन। अब माओवादी सत्ताबाट बाहिर हुने बित्तिकै सडकमा जान खोजेको हो या के हो त्यो सडकमा जाने विषय प्रश्न पारिदिनु।
त्यसरी मूर्त कुरा त छैन। उहाँहरूले यी सबै कानुनका घेराहरू तोड्न थाल्नुभयो भने, कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो पार्टी पदाधिकारीको समीक्षा बैठक चलिराखेको छ र हामी केन्द्रीय समिति हुँदै विशेष महाधिवेशनसम्म जान्छौँ र आफूले गरेका काम कारबाहीका बारेमा जनतामा अपिल पनि गर्छौँ र नयाँ ढङ्गले जान्छौँ। तुरुन्तै आजको भोलि नै सडकमा गइहाल्ने परिस्थिति बनेको छैन। हामी खबरदारी गर्छौँ, जनतालाई भन्छौँ, सूचित गर्छौँ, तर उहाँहरूले संविधानै निल्ने, सबै संविधानका चाहिँ घेराबारहरू तोड्नेतिर जानुभयो भने संविधान रक्षाका निमित्त, सिस्टमको रक्षाका निमित्त त पर्यो भने अन्तिम हामीले साथ समर्थन त जनताकै लिनु पर्यो नि।
जस्तो सरुवा भन्ने नियमित प्रक्रिया हो भनेर उहाँहरूले अघि पनि सत्तापक्षका मान्छेहरूले भन्नुभयो। तपाईँहरूको पार्टी तपाईँहरूलाई चाहिँ आपत्ति केमा?
सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झालाई नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
तर सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झालाई भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो, भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
भनेपछि लहरो तान्दा पहरो जान्छ भन्ने डरले नै यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउनको लागि सरुवा गरेको तपाईँको ठोकुवा होइन यसमा?
हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो। मेरो बुझाइमा संसदमा यो एक डेढ वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो। तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ।
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईँसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, लाई चाहिँ त्यसले प्रभावित तुल्याउने भयो। व्यक्ति मात्र चाहिँ एउटा प्रवृत्तिका रूपमा छ।
नेपालको राजनीतिमा यति साह्रो अथवा यस्तो किसिमको दृश्य देखिराख्दाखेरि नेपाली जनताले चाहिँ नेपाली राजनीतिप्रति किन आशा गर्नुपर्ने त्यसो भए?
अब यो प्रवृत्तिसँग निराश भएर बर्बादै भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु, तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन। चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ यसलाई हामीले नेपाली जनताले तिखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ।
जस्तो अस्ति लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि बोलाएर केही सोधपुछ गरियो र उहाँलाई पनि कार्यान्वयन गर्नको लागि एक किसिमको दबाब दिएको जस्तो अनुभूति पनि भयो।
अस्तिको लेखा समितिमा जसरी कुलमान घिसिङमाथि जसरी पनि केही सांसदहरूले कटाक्ष गरेका थिए, प्रश्न पनि गरेका थिए, यो लाइन चाहिँ चाँडै जोडिदिनुहोस्, यो पैसा चाहिँ नतिर्नु पर्दैन भन्ने लाइनतिरको उहाँहरूको प्रश्न थियो, त्यसलाई यहाँहरूले कसरी निहाल्नु भएको छ? यो कुरा यद्यपि हजुरले पहिला पनि भनिसक्नुभयो, तर अस्तिको लेखा समितिपछि यो झनै महत्त्वपूर्णको रूपमा लिएको छ।
मैले नि हेरेँ लेखा समितिका सत्ता पक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन, लाइन जोड्ने कुरा चाहिँ ठुलो हो भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। अहिलेको सरकारले के भन्यो भने खालि कसको व्यवसायहरूका के के कमजोरी रहे, व्यवसायी प्राधिकरण भनेका यी सबै नेपालकै नागरिक हुन्, नेपालकै संस्थाहरू हुन् नि, भन्दा निष्पक्ष छानबिन गर्दा छलफल गर्दै जाँदा एउटा निष्कर्षमा पुगेला। बाँकी रहेको बक्यौताका बारेमा कुनै पनि सरोकार नराख्ने, एकैचोटि चाहिँ विद्युत मात्रै जोड्ने अनि त्यही बक्यौता नतिरेकाहरूको चाहिँ हिल्टनमा गएर उद्घाटन गर्ने, यी तथ्यहरूलाई जोड्दाखेरि चाहिँ ज्यादा आशंका गर्ने ठाउँ भयो। बजारमा अरू योभन्दा नि ज्यादा हल्लाहरू चलेको छ। त्यसैले कुरा गर्ने बित्तिकै प्रधानमन्त्री र सरकार असहिष्णु भएर झम्टी आउनुहुन्छ, नगर्दाखेरि फेरि हामीले आफ्नो जिम्मेदारी पुरा नगरेको जस्तो बडो अप्ठ्यारो परिरहेको छ हामीलाई पनि, कुरा गर्नै नपाइने। या त हामीले विषय उठाउँदा बित्तिकै हामीसँग त झम्टेर न्यु खोजेर झडप गर्न आउने जस्तो छ सरकार। प्रतिपक्षताको कुरा सुन्नुपर्छ नि त, जनताका कुराहरू उठाउने हो हामीले भन्दा सरकारका कुराहरू उठाउने। त जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ।
तपाईँहरूले कुलमानको पक्षमा बोलिसकेपछि यो चाहिँ हुनुपर्छ भनिसकेपछि फेरि कुलमानलाई पनि एउटा हिम्मत आएको जस्तो भयो। 3 महिनासम्म पैसा तिरेन भने फेरि लाइन काटिदिन्छु भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुन।
एकदम गम्भीरताका साथ यो विषय पनि राखौँ। वास्तवमा एउटा कर्मचारी, एउटा राष्ट्रसेवक कर्मचारी सरकारले आवश्यकता ठान्दा कुन जिम्मेवारीमा, कुन निकायमा, कुन प्रदेशमा, कुन विभागमा पठाउने कुरा त्यो नियमित प्रक्रिया हो। पहिलो कुरा, यो नियमित प्रक्रियाबाट सरकार सञ्चालन गर्ने कुरा, सरकारले नियमित काम प्रक्रियाभित्र पर्ने विषयलाई संसदमा उठाएर व्यक्ति व्यक्तिका नामहरू उठाई उठाई हिरोइजम गर्ने जे प्रक्रियाहरू संसदमा उठाउन थालियो, मान्य सांसदजीहरूले पनि अरू विषय केही नभएर एउटा अमुक अमुक कर्मचारीको सरुवाको पदस्थापनाको विषय लिएर जे विषय जसरी उठाउन थालियो, यसले संसदभित्रको एउटा शोभा पनि दिँदैन भन्ने मलाई लाग्छ। मान्यजी आफैले पनि यस्ता कुराहरू सोच्नुपर्छ। यो संसदमा के विषय छलफल गर्ने हो, कुन विषयलाई कसरी उठाउने हो, नियमित काम प्रक्रियाभित्रका जिम्मेवारी हेरफेरलाई यस प्रकारले सिङ्गो रोदन क्रोदन गर्न पर्ने परिस्थिति हो र। त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन। कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानु व्यक्तिले अनुसन्धान गरेको थियो होला, अनुसन्धानमा नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्ति व्यक्तिसँग जोडेर सङ्गठनको गरिमा, त्यसको चाहिँ एउटा व्यावसायिकतालाई बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरी भन्ने कुरा आयो अहिले भन्नुभएको।
यो आवश्यकताका आधारमा हुन सक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसैले एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जानु हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेका हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन, पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, right man in right place. सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारी पठाउन उपयुक्त त्यो आवश्यकताले हो, त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु।
मान्छे यो
हस्, धेरै धेरै धन्यवाद।
सरकारले चाहिँ एकैछिन मान्छे एउटा अन्त्य
त्यहाँ सबैको सरुवा हुन्छ। तपाईँहरू एउटा डिआइजीको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ?
नियमित
हामी लागेको
यो नियमित
प्रक्रिया हो
होइन, हामी लागि परे
प्रक्रिया हो, यो
आफू अनुकूल मान्छेलाई
होइन क्या, हामी लागि परेको छैन।
नियमित प्रक्रिया हो। सरकारको सम्बन्धित विभागीय मन्त्रालयले सम्बन्धित आफ्ना अफिसरका बारेमा सबै राष्ट्र, यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि राष्ट्र सेवा कर्मचारी, चाहे प्रहरी अफिसरहरू होस् वा कुनै पनि राज्यका कुनै पनि अङ्ग, राष्ट्रको जिम्मेवारीमा रहेका कुनै पनि व्यक्तिहरूप्रति यो सरकारले अन्याय गर्दैन।
प्रतिपक्षका बसेका माननीय ज्यूहरू चाहिँ के भन्नुभयो भने प्रमाण लुकाउनका लागि यो सब चलखेल भएको, बेचन झालाई बचाउनका लागि भयो भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ।
सबैलाई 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 म त्यो उहाँहरूलाई किन के कहाँबाट बचाउन? एउटा डिआइजीसँग के सम्बन्ध हुन्छ? नेपालको कानुन बमोजिम काम गर्ने प्रक्रियाबाट अगाडि बढ्ने कुरा एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारवाही गर्ने नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारवाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ, एउटा कोही व्यक्तिले चाहेर कोही कारवाही भोग्ने नभोग्ने होइन, हाम्रो कानुनले के भन्छ, हाम्रो संविधानले के भन्छ, प्रचलित कानुनी प्रबन्धहरूले के भन्छ, यसका आधारले कारवाही हुने होला, यसका आधारमा कारवाही नहुने होला, त्यसैले त्यो कानुनले जे व्यवस्था गरेछ त्यही आधारमा जाने त होला नि। त्यस कारणले गर्दा म यति फेरि पनि आग्रह गर्न चाहन्छु, यो सरकारले क्षमता राख्ने सबै राष्ट्रिय कर्मचारीलाई एउटा पुरस्कृत गर्छ, उच्च मनोबलका साथ काम गर्न भूमिका पनि दिन्छ। अहिले कसैको वर्दी खोसेको जागिरबाट बर्खास्ती गरेको हो र होइन नि, जिम्मेवारीमा अदल बदल हुन सक्दैन र विभागमा यहाँहरू पनि मिडिया हाउसमा काम गर्ने साथीहरू कहिले फिल्डमा आउनुहुन्छ, कहिले समाचार पढ्नुहुन्छ, जिम्मेवारी त यो यस्तो हुनसक्छ नि। त्यस कारण यस्ता सामान्य विषयहरूलाई पनि यसलाई असामान्य ढङ्गबाट प्रतिपक्षले यहीँनिर हो, प्रतिपक्षको कति कमजोर भूमिका यहीँबाट देखिन्छ। विषय केही छ, विषय केही नभएपछि एउटा कर्मचारीको पछाडि दखुरिएको छ। प्रतिपक्षको प्रस्तुतिको शैली, उठाएका एजेन्डा, संसदमा प्रस्तुत गरेका विषयवस्तु जे देखिन्छ नि यसले राम्रो गरेको छैन। स्वयं मान्यजीहरूको पनि कद बढाएको छ भनी मलाई लाग्दैन।
त्यो एउटा मान्छे एउटा यो।
सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्षी लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो। के व्यवसायहरू सबै बिचौलिया? कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ, ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखेका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो, अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो। कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ, त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकौती त तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब ना एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन।
मान्यो आम नागरिकको घरमा चाहिँ एक दुई दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिरेको देखिएको छ।
हस् हस्, धेरै धन्यवाद सर, ल मैले बुझेँ।
यसमा चाहिँ
हस्, thank you sir. हस्, thank you. हस्, के छ?
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झा, जसको चाहिँ गिरफ्तारी बिना यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनथ्यौँ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट प्रचण्ड नेतृत्व सरकारले बेचन झाको गिरफ्तारी पर्ने बित्तिकै यो सरकार ढाल्ने खेल सुरु भएको थियो। हामीले भनेका थियौँ यो मुख्य नायिकाको गिरफ्तारी पछि उसको बयान पनि लिन नदिइकन चाहिँ जो सरकार ढालिएको छ, यहीँ के देखिन्छ भने नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भएपछि यो सरकार ढलो भन्ने हाम्रो आरोप थियो।
यो
हो, पछिल्लो समय मैले यही जोडेँ, त्यो समय त्यो आरोपलाई पुष्टि गर्ने प्रक्रियामा बेचन झाको बयान नलिकन होइन पुरानै मुद्दासँग जोडिएर सामान्यतः चाहिँ मुद्दासँग जोडिएर उहाँलाई कारागार पठाइएको छ, भले कारागारमा बसेर बयान लिने भनिएको छ। र यो नक्कली भुटान शरणार्थी प्रकरणमा सुरुदेखि नै चाहे त्यो पूर्व गृहमन्त्री बालकृष्ण खाँड वा रायमाझी लगायतको गिरफ्तारी प्रक्रियामा अहिलेको चाहिँ डिआइजी मनोज केसीजी जोडिनु भएको थियो र पछिल्लो समय यो प्रकरणलाई चाहिँ अब निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा राखिएको 2 महिना नपुगिकन पनि फेरि डिआइजीको सरुवा मूलभूत रूपमा हामीले जुन आरोप लगाएका थियौँ, आरोप भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामीले सत्य त्यही हो भनेर भनेका थियौँ, त्यो आरोप चाहिँ होइन सत्य थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ।
सरकार पक्षका केही माननीयज्यूहरूले भन्नुभएको छ नियमित गरिने जुन सरुवा थियो त्यो आधारमा गरिएको भनिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ यसमा के आपत्ति?
नियमित होइन, नियमित सरुवा यहाँलाई थाहा छ सरदर एउटा प्रहरी प्रमुखको सरुवा एक वर्षमा सरुवा गर्ने प्रचलन छ, आम सरुवा। उहाँको त्यहाँ पुगेको 2 महिना भएको छ, 2 महिनामा हतारो गरेर उहाँको सरुवा किन गर्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा छ अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन्, जेल जानुपर्ने पर्याप्त प्रमाण मनोज केसीले जुटाएका छन्, त्यो प्रमाणहरू नष्ट गर्न निम्ति के गर्नु पर्यो, डिआइजी सरकार के अरे प्रहरी प्रमुख सरुवा गर्नुपर्ने हो, त्योभन्दा अरू केही कारण छैन।
तपाईँहरू सरकारमै भएको बेलामा चाहिँ प्रमाणहरू जुटाइदिएर गएको भए हुँदैन थियो त?
यति सजिलो हुँदैन, अनुसन्धान प्रक्रिया लामो हुन्छ। मैले भनेको थिएँ बेचन झाको गिरफ्तारी नभइकन यो प्रक्रियाको चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारीपछि पर्याप्त प्रमाण जुट्ने, त्यो प्रमाणको आधारमा थप अनुसन्धान गर्नुपर्ने, उच्च पदस्थ नेतृत्वलाई अनुसन्धानमा ल्याउनको निम्ति पर्याप्त प्रमाण चाहिन्थ्यो। त्यो प्रमाणको मुख्य चाहिँ पात्रको गिरफ्तारीपछि तुरुन्तै बयान लिन पाइएन नि त। बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढलो। त्यसपछि यहाँलाई थाहा छ सबै सुरक्षा प्रमुखहरूलाई, कर्मचारी सचिवहरूलाई, मुख्य सचिवहरूलाई होइन, कमरेड केपी ओलीले आफैले फोन गरेर कुनै पनि हालतमा कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन।
यो त तपाईँहरूको सुन्नुहोस् न माननीयज्यू, सुन्नुहोस् न,
यहाँ भ्रम के छर्न खोजिन्छ भने यो बिचमा नै समय एक हप्ता थियो नि त होइन, थप अनुसन्धान गरे भएको हुन्थ्यो, गिरफ्तारी गरे भएको हुन्थ्यो। हो, यहाँलाई थाहा छ मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन, कार्यान्वयनमा जाँदैन।
सिङ्गो कर्मचारी चाहिँ प्रमुख र चाहिँ अब सुरक्षा प्रमुखहरूलाई कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस् भनिसकेपछि अब हामीले थप अनुसन्धान गर्ने, थप गिरफ्तार गर्ने प्रक्रिया त फेरि बन्द भइहाल्यो।
तपाईँहरू सरकारमा आएको बेलामा पनि तपाईँहरूले पनि गर्ने त्यही नै हो। जस्तै इन्सपेक्टरको बढुवादेखि लिएर सरुवादेखि लिएर सबै कुराहरू तपाईँहरूको पालामा पनि भयो, अहिले पनि त्यही भयो। तर अहिले चाहिँ तपाईँहरूलाई यो आपत्ति पुरै डराइराख्नुपर्ने कारण के त त्यसो भए?
होइन, यहाँले हामीले आरोप नलाउनुहोस्। हामीले नेपाल जतिखेर हामीले गृह मन्त्रालय सम्हाल्यौँ, कमल प्रचण्डको सरकारले एउटा मेरिट लिस्ट बनाएर योग्यताको आधारमा, उहाँहरूको आफ्नै कार्यक्षमता कार्यदक्षताको आधारमा होइन, कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ के भयो, सरुवा बढुवाहरू भएका छन्। समय अवधि नपुगिकन हामीले सरुवा गरिएका छैन र चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पछि परेकालाई हामीले बढुवा गरिएका छैन। भनेपछि न्यूनतम मेरिट लिस्टको आधारमा चाहिँ अब सरकार राज्यको मातहतका निकायहरू सञ्चालन हुनुपर्छ भन्ने मामलामा कमल प्रचण्डको सरकार प्रष्ट थियो। हामीले हाम्रा कमजोरीहरू दोहोऱ्याएका छैनौँ। नियमित सरुवा प्रक्रिया हुन्थ्यो, तर अचानक कुनै अनुसन्धान प्रक्रियालाई अवरोध गर्न, प्रमाणहरू नष्ट गर्न, त्यो चाहिँ अनुसन्धान अधिकारीहरूलाई सरुवा गर्ने काम हामीले गरेनौँ।
प्रमाणहरू नष्ट गरिसकेपछि तपाईँहरूको भूमिका चाहिँ अब कस्तो हुन्छ?
होइन, जनताको प्रत्यक्ष सहभागिता, सहयोग र समर्थनमा हामीले खबरदारी गर्छौँ। उहाँहरूले गरेका सबै अपराध कर्महरूको चाहिँ हामीले भण्डाफोर गर्छौँ, सदनबाट पनि गर्छौँ, सडकबाट पनि गर्छौँ। कमसेकम व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको विरुद्धमा हामी सशक्त प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ।
यो सरकारको सङ्केत के देख्नुभयो तपाईँहरू?
सङ्केत देख्नु भएन र करिब एक महिना हुन आँटेको छ। जुन उद्देश्यले जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा हाम्रो चाहिँ अन्तर्विरोध थियो, सरकार बन्ने बित्तिकै पहिलो काम बोर्डको अध्यक्ष कमिसनमा आधारित धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नुभयो। त्यसपछि गएर यहाँले देख्नुभएको छ भर्खरै अस्ति हिल्टन होटेलको उद्घाटन भयो। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री जो हिल्टनका मालिक हुन् होइन, जगदम्बा स्टिल, जसले बकौता महसुल, विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने, त्यो हिल्टन होटल उद्घाटन गर्न हतार हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन। किनकि त्यो विद्युत महसुलहरू चाहिँ नतिर्नु भनेको किन कमिसन लिनु छ, अरब चाहिँ तिर्न नपाएपछि करोड कमिसन दिन के गाह्रो छ।
हेर्नुहोस् त, अहिले चाहिँ
भनेपछि पछिल्लो समय मैले जोड्ने खोजेँ, यो बिचमा जे जे गरेको छ सरकारले तपाईँले देखिराख्नु भएको छ नि हो।
तपाईँले आरोप लगाइराख्नु भएको छ, एकैछिन तपाईँले आरोप एकैछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ, एकछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ, तर
चाहे आरोप होइन, आरोप हो, यो आरोप हो होइन। हिल्टन होटल अस्ति उद्घाटन भएको तपाईँले समाचार बनाउनु आएन, अनि हिल्टन होटलका मालिकले 1 अरब 60 करोड चाहिँ विद्युत महसुल नतिरेको चाहिँ सत्य होइन। मैले आरोप लगाएको त सत्य पनि नबोल्नु।
ठिक छ, तपाईँले जुन जुन जे जे कुरा भनिराख्नु भएको छ, तर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार आएपछि सेयरमा जसरी राम्रो सङ्केत देखिएको छ, यो त छ नि त।
के देखिया छ, के देखिया छ,
तपाईँहरूलाई 18-19 महिनासम्म चाहिँ जनताले विश्वास नगरेको र अहिले चाहिँ फरक त देखियो नि त यहाँ चाहिँ।
के देखिया छ? हो, यहीले प्रमाणित गर्छ। किन त्यो सेयर मार्केटमा मुख्यतः के हुन्छ, बिचौलिया, दलाल र भूमाफियाहरूको चाहिँ कालो धनहरू केन्द्रित हुने गर्छ होइन।
भनिदिनुहोस्।
पछिल्लो समय बिचौलियाको सक्रियतामा, बिचौलियाको मध्यस्थतामा यो सरकार नयाँ गठबन्धन बनाऊ, कङ्ग्रेस एमाले गठबन्धन बनाऊ, बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थता भनेपछि बिचौलिया उत्साहित भएपछि त सेयर मार्केट त उठ्ने भयो। आधारभूत वर्गको त्यहाँ के हुन्छ, लगानी कमजोर छ, सहभागिता कमजोर, आर्थिक सहभागिता कमजोर हुन्छ, कम हुन्छ। त्यसकारण यो सरकार बनिसकेपछि खुसीको बार छ त। सेयर मार्केट बढ्नुको पछाडि जुन बिचौलिया, भूमाफिया, दलालहरू होइन, नोकरशाहहरू खुसी भएका छन् भन्ने कुराको प्रमाण हो। आधारभूत वर्ग खुसी हुन त जनता काम गर्नु पर्यो, जनता काम गरेछ छैन नि त। राजनीतिक नियुक्ति भएका छन्, कमिसनमा आधारित राजनीतिक नियुक्ति, कमिसनमा आधारित सरुवा बढुवा, भ्रष्टाचार जानु के अरे जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न जुन चाहिँ अब प्रमाण जुटाएका अधिकारीहरूको सरुवा, यो बाहेक अरू केही काम भएको छैन। यही काम गर्न उहाँहरूको गठबन्धन बनेको थियो। मैले तिनवटा कुरा भनेको छु, निरन्तर भ्रष्टाचार गर्न, संस्था भ्रष्टाचार फाइलहरू बन्द गर्न र जेल गएका भ्रष्टहरूलाई रिहाई गर्न निम्ति जो यो गठबन्धन भएको थियो, त्यही गठबन्धनको उद्देश्य अनुरूप काम भएको छ। धन्यवाद।
अनि एउटा मात्र राख्ने, तपाईँले चाहिँ यो सरकारमा हुँदाखेरि सरकार पक्ष भएका पार्टीहरूको कुरा नउठाउने, अनि प्रतिपक्षमा बस्दाखेरि तपाईँहरूसँग सँगै ठ्याक्क प्रतिपक्षमा बस्ने मान्यहरू चाहिँ कुरा नउठाउने गर्नुभएको छ क्या। मैले सहकारीको कुरा गरेँ, सहकारीको विषयमा यो कुरा उठाउनु तपाईँहरू के?
भने यस्तो छ, सत्य भनेको सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। हामीले निरन्तर रोस्टमबाट संस्था भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ, अपराध गर्न आधारमा दण्डित हुनुपर्छ भन्ने विषयमा पछि परिरहेको छैन। र जुन सहकारी प्रकरणसँग जोडिएको एउटा चाहिँ संसदीय छानबिन समिति बनेको छ र त्यो छानबिन समितिले करिब करिब अब हामीले त्यो अध्ययन अनुसन्धान गर्ने प्रक्रिया अन्तिम तयारी गरिराखेको छ। त्यस कारणले गर्दा एउटा समिति नै बनिसकेपछि समितिको प्रतिवेदन नआइकन फलानु गलत थियो अथवा फलानु सही हो भन्न सकिनँ। मैले भनेको के छ भने सहकारी ठगी प्रकरणमा जसको संलग्नता देखिन्छ त्यो ठगी प्रकरणमा जो संलग्न छन् ती कारवाही दायरामा ल्याउनुपर्छ। अपराध कर्मको आधारमा दण्डित गर्ने प्रक्रियामा हामीले सम्झौता गर्दैनौँ भन्ने कुरा त हिजो पनि भनेका थियौँ र आज पनि भनेका छौँ। किनकि मैले भनेको छु सत्य भनेको सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। हामी निरन्तर सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिएर संसदबाट खबरदारी गर्छौँ। जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर हामीले हाम्रा भूमिका निर्वाह गर्छौँ। धन्यवाद।
जस्तो मान्यज्यू अस्ति तपाईँ पनि लेखा समितिमा हुनुहुन्थ्यो।
सहभागी हुनुहुन्थ्यो त्यो दिन देख्नुभयो तपाईँले, यो मुलुक 18 घन्टा लोड सेडिङ हुने मुलुक, 250-300 चाहिँ मेगावाट विद्युत उत्पादन हुन्थ्यो होइन।
अहिले झन्डै 3500 मेगावाट विद्युत उत्पादन भएको छ। 35 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ नाफामा झन्डै 40 अरबको आसपास नाफामा लगिएको छ। सिङ्गो झन्डै 42-43% चाहिँ विद्युत विस्तार थियो, अहिले 98% चाहिँ विद्युत विस्तार भएको छ। आम जनताको घरमा चाहिँ विद्युत पुगेको छ। यति धेरै असल काम गरेको एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई त्यहाँ अपराधी जस्तो व्यवहार गरेर, अपराधी जस्तो नाफा किन कमाइस् होइन, यो लोड सेडिङ चाहिँ किन मुक्त गराइस् भनेर असाध्यै चाहिँ अब बदनियतपूर्ण ढङ्गले डोमिनेसन गर्ने गरी, निरुत्साहित गर्ने गरी, अपमानित गर्ने ढङ्गले जुन ढङ्गले त्यहाँ मान्यज्यूहरू, कङ्ग्रेस एमालेका मान्यज्यूहरू, विशेष त योगेश भट्टराई, गोकुल बास्कोटाजीहरू प्रस्तुत हुनुभयो, त्यो खेदजनक कुरा छ। मैले त्यहीँबाट पनि भनेका थिएँ कि सत्य आफूलाई चित्त नबुझ्ने बित्तिकै सत्यलाई अस्वीकार गर्न मिल्दैन। सत्य के हो त भन्दा विद्युत प्राधिकरणलाई यति सबल बनाउनको निम्ति कार्यकारी प्रमुखको महत्त्वपूर्ण भूमिका छ। र उहाँले जे भन्नुभयो, 61वटा उद्योगहरू, 61वटा उद्योगहरूको चाहिँ लाइन काटिनु हुँदैन, 61वटा उद्योगहरूको विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ बुझाइ हो, उहाँहरूको प्रस्ताव थियो। त्यो कुरामा कार्यकारी प्रमुखले मानिदिनु भएन। मैले पनि के भने 321वटा उद्योगहरू जसले यो चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लिएका छन्, 321 मध्ये अरू सबैले चाहिँ विद्युत महसुल तिरेका छन्। जम्मा 61वटा उद्योगहरूले विद्युत महसुल तिरेनन्, किनकि उनीहरू अलिक पहुँचवाला बिचौलिया थिए, बिचौलिया व्यवसायीहरू। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटलको उद्घाटन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री गएर गरे, जसले 1 अरब 60 करोड चाहिँ महसुल तिर्न बाँकी छ। मैले भनेको छु, गरिबका छोराछोरीहरूको, गरिबका घरमा चाहिँ 1,48,000 1,48,000 घरको चाहिँ के गरेको छ, विद्युत लाइन काटिया छ। तर 61वटा उद्योगहरूको विद्युत लाइन काट्ने बित्तिकै जोड्नुपर्छ, विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरू मान्यज्यूहरू, तर गरिबका घरमा विद्युत लाइन जोड्नुपर्छ भन्नुभएको छैन। त्यस कारण जुन मैले लेखा समितिमा जुन खालको देखियो, त्यहाँ जुन परिस्थिति देखियो, जुन उपस्थिति, जुन अभिव्यक्ति देखियो, त्यो चाहिँ के छ भने राष्ट्र र जनताको हित विपरीत छ, बिचौलियाको पक्षमा छ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। उहाँले अतिरिक्त सुविधा लिनुभएको छ, त्यस कारण अतिरिक्त शुल्क तिर्नुपर्छ भनेको अतिरिक्त सुविधा हो त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर भन्ने चाहिँ अतिरिक्त सुविधा अहिलेसम्म लिने, अरू कम्पनीहरूले, अरू उद्योगहरूले निरन्तर तिरिरहेका छन्, अहिलेसम्म तिरिरहेका छन्। त्यसो हो भने 61वटा उद्योगको 22 अरब 26 करोड चाहिँ विद्युत महसुल मिना गर्ने हो भने अरू उद्योग जसले नियमित तिरेका छन् तिनीहरूको पनि फिर्ता गर्नुपर्छ। फिर्ता गर्न सक्छ? सक्दैन नि त। त्यस कारण विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले लिएको अडान ठिक छ। भले चाहिँ कमरेड केपी ओलीले सिधै ठाडो आदेश जारी गर्नुभयो, यो राज्य त आदेशले चल्दैन, ऐन कानुनले चल्छ, संविधानले चल्छ
यो त कुलमान घिसिङलाई चाहिँ अब चाहिँ विद्युत प्राधिकरणबाट एउटा निकाल्ने खेल हो पनि भनेर यताकता यो चर्चा हुने गरेको छ नि अहिले पछिल्लो समय, यसलाई कसरी लिनु भएको छ?
हो। किनकि बिचौलियाहरू कुलमानलाई मन पराउँदैन, भ्रष्ट ठगहरू मन पराउँदैन, किनकि विद्युत चुहावट, विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। अब आफ्नो सरकार, आफूले बनाएको सरकार होइन, बिचौलियाहरू चाहिँ भूमाफिया दलालहरूले बनाएको सरकार आइसकेपछि त उहाँहरू उत्साहित भएका छन् र विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित बनाउने, उहाँहरूलाई हटाउने खेलको एउटा पूर्वाभ्यासको रूपमा हामीले लेखा समिति बैठक लिन सक्छौँ।
तर कुलमान घिसिङमाथि पनि एक किसिमको आरोप छ, 11 वर्षदेखि नउठाएको महसुस अहिले कुलमानले कार्यकारी निर्देशकको पदमा बसेर राजनीतिक स्टन्ट गर्न खोजे भन्ने आरोप छ उहाँले। तपाईँलाई कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यो केपी ओलीजी प्रधानमन्त्री भएपछि कुलमान घिसिङले लाइन काट्या हो र? हो, यो त चाहिँ अगाडि नै काट्या हो। पटक पटक सम्मानित जिल्ला अदालत र पुनः उच्च अदालतको आदेश फैसला, त्यसपछि सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि गएर चाहिँ अब महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन, चाहिँ डाक्टर मिनेन्द्र रिजालको चाहिँ प्रतिवेदन, विद्युतकै आफ्नै एउटा आयोग बनाएको थियो उपसमिति, त्यसको प्रतिवेदन, सबैको आधारमा होइन यो महसुल उठाउनु भन्ने आदेश मन्त्री परिषदले निर्णय गरेर दिइसकेपछि कुलमान घिसिङले लगातार पटक पटक तागता, लिखित तागता गर्नुभयो, बिचौलिया व्यवसायले अवज्ञा गरे, त्यसपछि लाइन काटिया छ। लाइन त हतारहतार काटिया होइन, ओली आएपछि काटिया होइन, ओली सरकार ढल्दैछ भनेर के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन, झन्डै जेठको चाहिँ अन्तिम हप्तातिर चाहिँ लाइन काटियो। तर अब ओलीको सरकार त पछि 21 गते असार 21 को बन्यो, त्यस कारण यो कुरा मिल्दैन।
अहिलेको सत्ता पक्षको
उहाँ नियमित आफ्नो चाहिँ अब विद्युत महसुल उठाउने प्रक्रिया अन्तर्गत नै कार्यकारी प्रमुखले लाइन काट्नुभएको थियो र पटक पटक लाइन काट्नुभयो। यो पटक अगाडि अगाडि पनि हामी तिर्छौँ भनेर लिखित प्रतिबद्धता जाहेर गर्ने अनि लाइन काट्ने जोड दिने, फेरि नतिर्ने। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ।
यो
ल
जस्तो अब।
हिल्टन र सरकारको सम्बन्धलाई चाहिँ यहाँले कसरी हेर्नु, कसरी देख्नु?
देख्नु भएन र अस्ति कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि, बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।